सम्पूर्ण पितृहरुको पितृमोक्षका लागि 16 दिनसम्म पशुपतिनाथ क्रियापुत्री भवनमा विशेष पूजा गर्दै विनयजङ बस्नेत 6657 जना अपरिचित बेवारिसे लासको नाममा पूजा र श्राद्ध गर्दै।
भनेको अश्वमेध यज्ञ भन्छ धर्मशास्त्रले, त्योभन्दा पनि हजारौँ अश्वमेध यज्ञ गरेको चाहिँ फल चाहिँ प्राप्त गर्नुहुन्छ क्या उहाँले पनि।
ए
अनादिनी धनुर्देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्षे प्रदो भव।
धनुर्देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्षे प्रदो भव। भगवान विष्णुलाई सम्झेर 6000 भन्दा माथिका चाहिँ लडी मरेका, झुन्नी मरेका, अकालमा चाहिँ बितेका जे जस्ता प्रेत भए पनि तपाईँको क्रियाकर्म नभएका सम्पूर्ण प्रेत योनिमा रहेका चाहिँ प्रेतात्माहरूको चाहिँ सरासरी वैकुण्ठमा चाहिँ वास गराइदिनु भनेर यसो मनमनले सम्झिदिनु ल। अधि षट सहस्र भनेको 6000 भन्दा माथि भनेर उच्चारण गरे हो क्या।
ए जति पनि हुन्छ त्यो चाहिँ।
त्यो चाहिँ भनेको 6000 भन्दा माथि सबै प्रेतहरू भनेको सबैलाई अब तपाईँको अधि षट सहस्र भनेको 6000 भन्दा माथि भने जति पनि भयो क्या। बहुबीज किनभने त्यसका बिया चाहिँ त्यसका बोटहरू मारिन्छ भनेर, जस्तो धेरै खाँदा त खोर्सानी खाइयो भने त त्यसका बोट मर्यो नि त, त्यो मार्न मिल्दैन भनेर चाहिँ त्यो खोर्सानीहरू वर्जित। अनि बेसी गन्ध आउने चिज जस्तो मुला भयो अनि लसुन प्याज आदि इत्यादि यिनीहरूलाई चाहिँ वर्जित गरे हो क्या। यो कर्म।
ए अनि अदुवा? अदुवा
अदुवा खान मिल्छ, अदुवा चाहिँ फेरि शुद्ध मान्छ, फेरि यो प्रेतलाई चाहिँ सबैभन्दा उत्तम मान्छ क्या।
ए
अदुवा र यो तितेपाती सबैभन्दा उत्तम मान्छ क्या। सोह्र श्राद्धको टाइममा चाहिँ सम्पूर्ण जुन जुन तिथिमा दिवङ्गत भए पनि पितृहरू जो बितेका मान्छेहरू जुन जुन तिथिमा बिते पनि यो सोह्र श्राद्धभित्र त पर्ने भयो। अनि तत्व उहाँले पहिल्यैदेखि पनि सोह्र श्राद्धको कर्म अनि त्यसपछि यो मादी बाल्नेहरू हुन्छ नि, बाल चतुर्दशीको दिन सबै कर्म गर्नुहुन्थ्यो। तर कस्तो भन्नुहुन्छ भने त्यो कर्मभन्दा पनि विशेष कर्म भनेको चाहिँ यो प्रेतको जुन जुन कर्म छ नि, पुनर्जन्म आत्माले चाहिँ अर्को चाहिँ तपाईँको बास लिने भने एकदम ट्रुथ हो।
ए
किन भन्नुहुन्छ भने तपाईँको स्वर्ग भनिन्छ नि मान्छेले, स्वर्ग र वैकुण्ठ भन्ने हुन्छ क्या। स्वर्ग र वैकुण्ठ भने स्वर्गमा बास होस् भन्छन् कतिपय मान्छेले, कहिले चाहिँ वैकुण्ठमा बास होस् भनेर भन्छ नि।
स्वर्ग र वैकुण्ठमा के फरक छ?
त्यसमा फरक छ। कस्तो भने छेडे पुण्य मृत्यु लोके विसन्ती भनेको तपाईँले पुण्य छेड भयो क्या, तपाईँले धर्म गर्नुभएछ तर तपाईँको उहाँ स्वर्गमा नि पुग्नुभयो, ऐस आराम गर्नुभयो, तर तपाईँको पुण्य छेड भयो नि त। तपाईँले 100 रुपियाँ तिरिसकेपछि यो नेपालभरि गाडीमा त चढ्न सक्नुहुन्न नि त। तपाईँले 100 रुपियाँको भाडा भनेको तपाईँको त्यो चाहिँ वायु भएर बस्छ, अनि जसको कमजोर आत्मा छ त्यसमा चाहिँ प्रवेश गर्ने हो क्या। यो वायुको चाहिँ ठुलो शक्ति हुन्छ।
ए
अब जस्तो पशुपति मान्छेले तर्साउँदैन, यता हुँदैन उता हुँदैन भनेर भन्छ नि मान्छेले।
तर कतिपय अस्ति हामीले बच्चाहरू त्यो जलाउनु के अरे गाड्न जाने बेला पनि हामीले देख्थ्यौँ, तपाईँहरूलाई डर लाग्दैन भन्दा उनीहरूको मन चाहिँ एकदम डह्रो भएर हो खास त्यो।
हो, त्यो यस्तो हो तपाईँको। उनीहरूको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तो जो चाहिँ त्यो बच्चा गाड्न राति पनि जान्छन्, जस्तो जलाउने मान्छे राति पनि एक्लै भए पनि जलाउँछन् नि पैसाको लागि भनेको। जस्तो अब एउटै के इमेजिनेसन गर्ने, ब्राह्मण भयो, ब्राह्मणलाई चाहिँ ल पशुपतिनाथमा चाहिँ पूजा गर्न जाउँ गुरु, अथवा यही सोह्र श्राद्धको टाइम छ, ब्राह्मणहरू 10 जना भेला हुनुभयो, गुरुबा मसँग पैसा छैन गोजीमा, अब मेरो चाहिँ बुवाको चाहिँ के अरे श्राद्ध गर्नुपर्ने, तपाईँले पितृसूक्त पढिदिनु, ल आउनु त 10जना आउनु त, अनि एकजनाले श्राद्ध गरिदिनु भन्दा कोही ब्राह्मण पनि जाँदैन। प्रेतको कर्म राम्रो गरेन भने जजमानले त ढुक्कसँग मेरो पिताजीको हो, यो मेरो माताजीको हो भनेर चाहिँ ढुक्कसँग आफ्नो आत्मादेखि चाहिँ बस्या हुन्छ होइन। अब ब्राह्मणले चाहिँ त्यो के अरे केही वास्तै नगरिकन जस्तो पाए उस्तै गरिदियो भने मेरो कपाल काट्दाखेरि त्यो भाइले नबुझिकन काट्दैछन् हेर्नु होइन, त्यो समस्या पऱ्यो क्या।
ए ए
मेरो चाहिँ थियो होइन, त्यो कपाल काट्ने मान्छेले चाहिँ काट्दैछन् क्या, त्यही त्यो त्यो काट्दा काट्दै कपालसम्म टुप्पिनी। पण्डित सरोज दाहाल।
अहिले विनय सरले जस्तो 6000 भन्दा माथिको मृत शवहरू थिए जति पनि, मृत आत्मा भनौँ न विशेष गरी शान्तिको लागि चाहिँ क्रियापुत्री भवनमा यतिखेर बसिराख्नु भएको छ होइन।
हजुर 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 हजुर।
यो अहिले भर्खरै हामीले स्क्रिनमा पनि देखायौँ, यो पिण्डहरू पनि धेरै छ। आजको विषय अलिकति तपाईँबाट जोडौँ न यो।
यो अब यस्तो हो तपाईँको, जस्तो सम्पूर्ण 6000 भन्दा माथि चाहिँ तपाईँको बर्तन नखोलिएका सम्पूर्ण बेवारिसे शवहरूको चाहिँ प्रेत योनिबाट चाहिँ छुटुन् भनेको। जस्तो उहाँले नि के भन्नुहुन्थ्यो भने जस्तो तपाईँको सपनामा आउने होइन, अनि त्यसपछि अब जस्तो कस्तो हुन्छ भन्नुहुन्छ नि, मैले यो सर्टेन तरिकाले बुझाइदिन्छु। जस्तो एउटा मान्छे चाहिँ तपाईँको 60 वर्षको उमेर छ होइन, 60 वर्षको उमेर छ, तर त्यो 20 वर्षमा जस्तो बेवारिसे भने त तपाईँको कोही वनमा भेटिन्छ, कोही चाहिँ तपाईँको पानीले बगाएको नि हुन्छ, कोही मान्छे अत्तो पत्तो नभए मान्छेको चाहिँ यो शवहरू हुन् नि त होइन। जस्तो उनीहरू चाहिँ कालगतिले कोही पनि बित्या हुँदैन, अकालमा बित्या हुन्छ। अब जस्तो 60 वर्षमा चाहिँ तपाईँको उसको आयु छ भने तपाईँको 20 वर्षमा त्यो मान्छे बित्यो भने चाहिँ तपाईँको उसको बाँकी रहेको 40 वर्ष आयु चाहिँ छ नि, त्यो चाहिँ तपाईँको उसले चाहिँ वायु भएर छ नि, जङ्गलमा वायु भएर अथवा कोहीको घर आसपासमा चाहिँ वायु भएर बसेर चाहिँ जस्तो मान्छे काम्ने हुन्छ नि त, पितृ आए फलाना आए ढिङ्काना आए भन्छन् नि, त्यो चाहिँ सम्पूर्ण प्रेत आत्माले चाहिँ तपाईँको जसको मन कमजोर छ त्यसमै चाहिँ प्रवेश गरेर चाहिँ तपाईँको मान्छे काम्ने बनाउने। अब तपाईँहरूले नि बुझ्न सक्नुहुन्छ, कोही घर कसैको घर छेउमा चाहिँ तपाईँको जस्तो विष खाएर मरेका, झुन्डेर मरेका मान्छे छ भने त्यसको वरिपरिको मान्छे कोही न कोही काम्ने हुन्छ। ए एकचोटि विचार गर्नु, त्यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो प्रेतले भोग्नुपर्ने समयसम्म चाहिँ तपाईँको भोगेरै छाड्छ। त्यो चाहिँ के त भन्नुहुन्छ, आत्मा चाहिँ भड्क्या हुन्छ क्या तिनीहरूको चाहिँ, त्यस्तो हुन्छ।
ए
त्यो आत्मालाई चाहिँ कन्ट्रोल गर्नलाई भनेको प्रेत योनि भन्छ क्या, यसलाई भनेको पितृ भन्दा पनि प्रेत हुन्छ। जस्तो 10 दिनसम्म हामीले दिएको पिण्डले चाहिँ तपाईँको एक हातको शरीर बनेर 11 दिनको पिण्ड प्रेतले भोजन गर्न पायो। अनि 12औँ दिनमा चाहिँ सपिण्डीकरण निमित्त श्राद्ध भन्ने हुन्छ क्या। सपिण्डीमा चाहिँ फेरि यस्तो अब जस्तो बर्तन खुलेको छैन होइन, बर्तन नखुलेका प्रेतहरूले चाहिँ कसलाई जोड दिने, त्यो सपिण्डी चाहिँ कसलाई चाहिँ अघिल्लो पुस्ता मानिदिने भन्दा भन्नुहुन्छ भने ब्रह्मा विष्णु महेशलाई क्या।
तर हामीले एउटा कुरो के सुनेका थियौँ भने जो बेवारिसीको हकमा आफन्तजनबाट नै भनौँ अथवा लासहरू पनि जलाउने क्रममा चाहिँ अन्तिम भनौँ दागबत्ती दिने क्रममा छोरा भनौँ आफ नजिकको छोरा भनौँ, अब छोरा बितेको ठाउँमा बाउले दिने होइन, त्यो छ क्या हाम्रो हिन्दू समाजमा।
हजुर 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 हो हो।
यदि त्यस्तो नभएको खण्डमा त्यो आत्माले मोक्ष पाउँदैन भन्ने पनि छ नि कुरो होइन?
त्यो त यस्तो हो, त्यो मोक्ष नपाउने भन्ने हुँदैन। त्यो चाहिँ तपाईँको कस्तो भन्नुहुन्छ भने छोराले मात्र दिने, अरूले दिँदाखेरि चाहिँ मोक्ष नपाउने भन्ने त त्यो हुँदै हुँदैन शास्त्रमै।
हुँदैन है।
किन भन्नुहुन्छ भने जस्तो अब यहीँ विनय सरले अब सम्झिनु होइन, जस्तो 6000 भन्दा माथि बेवारिसे शवको चाहिँ उहाँले आफ्नै निस्वार्थ भावले चाहिँ तपाईँको शवलाई चाहिँ दागबत्ती दिनुभयो। अब उहाँले दिएको त्यो गरेको पुण्य कर्म छ नि, त्यो पुण्य कर्म चाहिँ तपाईँको उहाँले चाहिँ हजारौँ वर्षसम्म पनि उहाँका पुस्ताहरूले चाहिँ त्यसको पुण्यको फल चाहिँ प्राप्त गर्नुहुन्छ क्या।
ए ए ए
किनभने अहिलेको समय कस्तो छ भन्नुहुन्छ भने बाउको क्रिया गर्दाखेरि छोरो हिचकिचाउने समय छ कि छैन भन्नु त, समय त्यस्तो छ नि त।
अँ देखिएको छु हामीले कतिपय ठाउँमा।
बाउको नि क्रिया नगर्न पाए हुन्थ्यो भन्ने समयमा यसरी उहाँ 13 दिनसम्म बसेर 6000 भन्दा माथि चाहिँ प्रेतहरूको चाहिँ उद्धार गर्छु भन्न लाग्नु भनेको यो चाहिँ एकदम सबैले चाहिँ सम्माननीय चाहिँ कर्म हो क्या। यो एकदम आदर गर्नुपर्ने कर्म हो। किनभने छोराले बाउ नचिन्ने, बाउले छोरा नचिन्ने समयमा यसरी सबैको चाहिँ कल्याण गर्छु भनेर हिँड्नु भएको छ। उहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट नि विशेष विशेष धन्यवाद छ होइन। जस्तो यो सम्पूर्ण प्रेत आत्मा चाहिँ छुट्थ्यो भने अब राज्यमा यस्तो हुलदुङ्गा भइरहेछ, यस्तो ऊ भइरहेछ, यो त खासमा त भन्ने हो भने यो सम्पूर्ण बेवारिसे शवहरूको चाहिँ मुक्तिको लागि भनेर जस्तो उनीहरूको, हामी त हिन्दू तोको देशमा बस्छौँ, हिन्दू राज्यमा बसिरहेछौँ, त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण हिन्दू धर्मावलम्बीले चाहिँ तपाईँको राज्यले चाहिँ जस्तो बेवारिसे शवहरूको चाहिँ क्रियाकर्महरू चाहिँ के गरे हुन्छ, कसरी हुन्छ, त्यो प्रेत योनिबाट चाहिँ छुटाइदिउँ भनेर चाहिँ राज्यले लाग्नु पर्ने चिजमा उहाँले चाहिँ यति उदाहरणीय कर्म गरिराख्नु भएको छ। कसले चाहिँ बस्दिन्छ भन्नु त 13 दिनसम्म चाहिँ सेतो कोरा बारेर तपाईँको क्रियापुत्री भवनमा बसेर गरुड पुराण सुनेर तपाईँको सम्पूर्ण दिनौँ चाहिँ 16 श्राद्धको टाइममा चाहिँ सम्पूर्ण जुन जुन तिथिमा दिवङ्गत भए पनि पितृहरू जो बितेका मान्छेहरू जुन जुन तिथिमा बिते पनि यो 16 श्राद्धभित्र त पर्ने भयो। अनि तत्व उहाँले पहिल्यैदेखि पनि 16 श्राद्धको कर्म अनि त्यसपछि यो मादी बाल्नेहरू हुन्छ नि, बाल चतुर्दशीको दिन सबै कर्म गर्नुहुन्थ्यो। तर कस्तो भन्नुहुन्छ भने त्यो कर्मभन्दा पनि विशेष कर्म भनेको चाहिँ यो प्रेतको जुन जुन कर्म छ नि, यो प्रेतबाट चाहिँ पितृमा पुगेपछि मात्र उनीहरूले अन्न पात पानी जल आदि इत्यादि लिन पाउने भयो क्या।
ए
उहाँले 16 श्राद्धमा योभन्दा अगाडि पनि वर्षौँ पछि चाहिँ सम्पूर्ण प्रेत आत्मा पितृहरूको चाहिँ मोक्ष होस् भनेर उहाँले कर्म गरिराख्नु भएको थियो होइन। तर यसपालि चाहिँ विशेष रूपमा चाहिँ सबै प्रेतै योनिबाट छुटाएर चाहिँ सबै गरिदिउँ त भनेर निस्वार्थ भावले, मैले पनि निस्वार्थ भावले, उहाँले पनि निस्वार्थ भावले चाहिँ यो कर्म गरिदिनु भएको छ। यसको लागि उहाँलाई पनि विशेष धन्यवाद दिन्छु म, किनभने यसरी यो समयमा आएर यस्तो कर्म गर्नु भनेको अत्यन्तै पुण्य भनेको अश्वमेध यज्ञ भन्छ धर्मशास्त्रले, त्योभन्दा पनि हजारौँ अश्वमेध यज्ञ गरेको चाहिँ फल चाहिँ प्राप्त गर्नुहुन्छ क्या उहाँले पनि।
ए, जस्तो यसमा चाहिँ सङ्ख्याको हकमा के हुन्छ? जस्तो तपाईँले भन्नुभयो 6000 भन्दा माथिको भन्नुभयो, यसमा जति पनि गर्न सकिन्छ कि त्यसमा हकबन्दी केही छ सङ्ख्याको हिसाबमा?
सङ्ख्याको हकमा यस्तो सङ्ख्याको हकबन्दी भन्दा नि कस्तो भन्नुहुन्छ भने हामीले अब हजुरहरूलाई बुझाइदिन्छु। जस्तो प्रत्येक सबको 6600 समथिङ सबको चाहिँ तपाईँको एक एक छुट्टा छुट्टै गर्न हाम्रो सम्भव हुँदैन, किनभने त्यो त असम्भव चिज भयो नि त, होइन त। असम्भव भएको कारणले गर्दाखेरि हामीले चाहिँ मनैदेखिबाट प्रेतहरूको योनि छुटोस् भनेर सम्पूर्ण प्रेत आत्मालाई सम्झेर चाहिँ यो पिण्डदान गरे हो क्या, बुझ्नु भएन।
ए,
6000 त हामीले त त्यो 6000 पुर्याउन त त्यो त असम्भव चिज भयो होइन।
होइन, मैले भन्न खोजेको प्रश्न के हो भने 6000 भन्दा माथि भन्नुभएको छैन, अब माथि भनेको जति पनि हुनसक्छ, 10,000 पनि हुनसक्छ होइन।
जति पनि हुनसक्छ। अधि षट
यसमा चाहिँ तपाईँको अन्तिम यो जुन आज गरेको कार्यमा चाहिँ 10,000 भन्दा माथि पनि हुनसक्छ, त्यो हुन्छ कि त्यसमा हकबन्दी ठ्याक्कै हुन्छ भन्नु खोजेको?
हजुर जस्तो मैले चाहिँ कस्तो अधि षट सहस्र भनेको 6000 भन्दा माथि भनेर उच्चारण गरे हो क्या।
ए, जति पनि हुन्छ त्यो चाहिँ।
त्यो चाहिँ भनेको 6000 भन्दा माथि सबै प्रेतहरू भनेको सबैलाई अब तपाईँको अधि षट सहस्र भनेको 6000 भन्दा माथि भने जति पनि भयो क्या, बुझ्नु भएन।
अब यसमा बच्चाको हकमा के हुन्छ? हिजो अस्ति उहाँले जसरी बाइकमा बच्चाहरू लिएर जानुभएको थियो, त्यहाँ अन्तिम दाह संस्कार पनि गर्नुभएको थियो, बच्चाको हकमा चाहिँ जलाउने भन्दा नि गाडिने सिस्टम छ होइन।
हजुर हजुर हजुर।
अब बच्चाहरूको हकमा चाहिँ के हुन्छ यो कार्यमा, त्यसमा पनि छ?
यो चाहिँ बच्चाको यो कर्म गर्न चाहिँ मिल्दैन होइन, बच्चाको विधि नै छुट्टै हुन्छ।
मिल्दैन है।
यो चाहिँ तपाईँको जस्तो भनेको सम्पूर्ण क्रियाकर्म गर्न योग्य भएको मान्छेको मात्र यो पिण्ड दिया हुन्छ क्या। जस्तो बच्चाको लागि चाहिँ बच्चाको हकमा चाहिँ उहाँले गर्नुपर्ने विधिहरू सम्पूर्ण बच्चाहरू चाहिँ को चाहिँ मुक्ति प्राप्त होस् भनेर उहाँले त्यो पनि कर्म गर्ने कुरा गर्नु भएको छ, त्यसमा केही फरक परेन।
ए,
तर यो यस्तो यो कर्म र त्यो बच्चाको कर्ममा धेरै धेरै फरक छ।
अलिक फरक छ है। यो कति दिनसम्म गरिन्छ आज?
यो खासमा हजुरको कस्तो भन्नुहुन्छ भने हामी आज 6 दिन भयो होइन, 6 दिनसम्म पिण्ड दिइसक्यौँ हामीले। अब हिजोबाट हामीले गरुड पुराण पनि श्रवण गरिरहेछौँ। अब जस्तो कस्तो भन्नुहुन्छ भने सम्पूर्ण चाहिँ यो 16 श्राद्धभित्र चाहिँ तपाईँको 14 दिन छ 16 श्राद्ध होइन। 14 दिनमा तपाईँको यतापट्टि 13 दिनसम्म हाम्रो कर्मै हुन्छ, 13 दिनसम्म हाम्रो कर्म हुन्छ। 13 दिनको पश्चात चाहिँ तपाईँको मासिक आदि इत्यादि हुन्छ नि, वर्ष दिनसम्म चाहिँ दिवङ्गत भएका पितृहरूको लागि चाहिँ तपाईँको मासिक गर्नुपर्ने हुन्छ नि, 16वटा मासिक। त्यही मासिकको लागि भनेर एक दिन पछिल्लो दिनमा चाहिँ मासिक गरेर चाहिँ यो कर्महरू सम्पूर्ण चाहिँ समापन हुन्छ। अनि वर्षै दिन पछाडि पश्चात चाहिँ उहाँले यस्तो कर्महरू चाहिँ अविरल गरिराख्नुहुन्छ त्यस्तो।
एउटा मेरो अलिकति प्रश्न छ, तर कतिले यसलाई विश्वास नगर्नु होला, मलाई गाली पनि आउन सक्छ होइन।
ए हजुर हजुर हजुर
यो मान्छेले भन्छ नि पुनर्जन्म भन्छ नि, यो कतिको हुन्छ?
हजुर।
यो आत्माहरू अर्को उसबाट जन्मिने सेम भन्छ नि यस्तो?
होइन होइन, पुनर्जन्म आत्माले चाहिँ अर्को चाहिँ तपाईँको बास लिने भने एकदम ट्रुथ हो। किन भन्नुहुन्छ भने तपाईँको स्वर्ग भनिन्छ नि मान्छेले, स्वर्ग र वैकुण्ठ भन्ने हुन्छ क्या। स्वर्ग र वैकुण्ठ भने स्वर्गमा बास होस् भन्छन् कतिपय मान्छेले, कहिले चाहिँ वैकुण्ठमा बास होस् भनेर भन्छ नि।
स्वर्ग र वैकुण्ठमा के फरक छ?
त्यसमा फरक छ। कस्तो भने छेडे पुण्य मृत्यु लोके विसन्ती भनेको तपाईँले पुण्य छेड भयो क्या, तपाईँले धर्म गर्नुभएछ तर तपाईँको उहाँ स्वर्गमा नि पुग्नुभयो, ऐस आराम गर्नुभयो, तर तपाईँको पुण्य छेड भयो नि त। तपाईँले 100 रुपियाँ तिरिसकेपछि यो नेपालभरि गाडीमा त चढ्न सक्नुहुन्न नि त। तपाईँले 100 रुपियाँको भाडा भनेको हाम्रो धुलीखेलसम्म होला नि त, त्यहाँभन्दा उता त तपाईँ जान पाउनु भएन। धुलीखेलसम्म तपाईँ चाहिँ जस्तो गाडीमै चढेर जानुभयो होइन, अनि पल्तिर धुलीखेलबाट चाहिँ तपाईँ ओर्लिनु पर्यो भन्नुको कारण के भने आरामदायी भयो, त्यो धुलीखेलबाट तपाईँ हिँड्नुपर्छ भने त्यसलाई स्वर्ग भन्ने हो क्या।
ए
फेरि यही धराधाममा आएर जन्म लिनुपर्छ क्या त्यो मान्छे जो स्वर्ग पुग्यो त्यो मान्छे छेडे पुण्य छेड हुने बित्तिकै चाहिँ यो मृत्युलोके भनेको यो लोकमा चाहिँ आउनुपर्छ, जन्म लिनुपर्छ भने त्यसलाई चाहिँ तपाईँको स्वर्ग भन्ने हो। वैकुण्ठ भने चाहिँ भगवान् विष्णुको धाम, जहाँ गएपछि तपाईँको जन्म मरणको चाहिँ तपाईँको भय हुँदैन। जस्तो तपाईँको जन्म लिनु भनेको हाम्रो हिन्दू धर्मअनुसार अथवा कुनै पनि धर्म अत्यन्तै मान्छे खुसी हुन्छ नि त होइन।
ए
तर तपाईँ एउटा चिज विचार गर्नु, जस्तो जन्म लिनु, मनुष्यको जन्म लिनु भनेको अत्यन्तै पीडाको चिज हो। कस्तो भन्नुहुन्छ भने बच्चा हुन्छ पेटमा, आमाको गर्भमा रहन्छ, त्यो तपाईँको अनेकौँ नाल आदि इत्यादिले बेर्या हुन्छ। त्यो बेला आमालाई अमिलो पिरो मनपर्छ त्यही खाँदाखेरि त्यही नाभिबाट चाहिँ त्यो बच्चाले पान गर्दाखेरि तपाईँको त्यो बच्चाको चर्याउँछ होइन, चराउँछ, उसलाई त्यहाँ पेटभित्र नै पीडा छ। अब तपाईँको 2 वर्षसम्म त्यो बच्चाले बोल्न सक्दैन, जन्म त लियो, जसो तसो जन्म त लियो, अब त्यसपछि फेरि जन्म लिइसकेपछि तपाईँको त्यही पीडा छ त्यो बच्चालाई, न भोक लाग्यो भन्न सक्छ, न किराले टोक्यो भन्न सक्छ, 2 वर्षसम्म बोल्न पनि सक्दैन, त्यहीँ पीडा छ। अब तपाईँको 2 वर्षभन्दा पश्चात पनि तपाईँको त्यो बच्चा अब स्कुल जाने आदि इत्यादि गर्ने सम्पूर्ण चिजहरूमा चाहिँ तपाईँको त्यसले पीडा भोग्छ होइन। अब 10 कक्षासम्म जसो तसो पास गर्यो, देशको अवस्था यो छ, अब बाहिर जानु पर्यो, +2 सकेर त्यहीँ भिजा लागेन भने त्यस्तै पीडा छ। तपाईँको सबै मान्छेमा आफ्नो पीडा छ नि।
हो,
अनि मरुन्जेलसम्म अब 60 वर्ष पुग्यो नि मान्छे, अब खाना पच्दैन, हेर्नु है, 60 वर्ष पुगेपछि खाना पच्दैन, ढाड दुख्छ, त्यहीँ पीडा छ।
रोगहरू लाग्छ होइन,
मान्छे जन्मदेखि मृत्यु हुन्जेलसम्म चाहिँ तपाईँको पीडै पीडा छ क्या।
पीडै पीडा।
भनेको यो संसारमा जन्म लिएको तपाईँले एउटा पीडा भोग्नु भयो होला, मैले एउटा भोगेँ होला, सबैले जति पनि यो मनुष्यहरू छन् उनीहरूको आफ्नो भोगाइ र आफ्नो पीडा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँको स्वर्गभन्दा नि वैकुण्ठ चाहिँ एकदम अति उत्तम हुन्छ भनेर तपाईँको मानिन्छ क्या।
जस्तो कतिपय मृत्यु, मतलब कुनै मान्छेको मृत्यु भयो भने आत्मा भड्कियो भने अर्काको शरीरमा प्रवेश गरेर तर्साउने के भन्छ नि, हामी सिनेमाहरू हेर्छौँ, यो कतिको सत्यता हुन्छ यसमा?
हजुर, हो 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 हो, यो सत्य हो। किन भन्नुहुन्छ भने मैले अघि तपाईँलाई भने नि, छोटकरीमा भने, जस्तो एकजना मान्छेको उमेर 60 के अरे आयु चाहिँ 60 वर्ष छ होइन, त्यो मान्छेले झुन्ड्यो, त्यो मान्छे झुन्ड्यो होइन, झुन्ड्यो 20 वर्षको उमेरमा झुन्ड्यो, झुन्डिसकेपछि अब उसले भोग गर्नुपर्ने उमेर त छ नि त, 40 वर्ष त अझै बाँकी छ नि त उसले भोग गर्ने उमेर। त्यो बेला चाहिँ उसले जस्तो दिएको पिण्ड जल आदि त्यो केही पनि खान नपाएर तपाईँको त्यो चाहिँ वायु भएर बस्छ, अनि जसको कमजोर आत्मा छ त्यसमा चाहिँ प्रवेश गर्ने हो क्या। यो वायुको चाहिँ ठुलो शक्ति हुन्छ।
ए,
अब जस्तो पशुपति मान्छेले तर्साउँदैन, यता हुँदैन उता हुँदैन भनेर भन्छ नि मान्छेले।
तर कतिपय अस्ति हामीले बच्चाहरू त्यो जलाउनु के अरे गाड्न जाने बेला पनि हामीले देख्थ्यौँ, तपाईँहरूलाई डर लाग्दैन भन्दा उनीहरूको मन चाहिँ एकदम डह्रो भएर हो खास त्यो।
हो, त्यो यस्तो हो तपाईँको, उनीहरूको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तो जो चाहिँ त्यो बच्चा गाड्न राति पनि जान्छन्, जस्तो जलाउने मान्छे राति पनि एक्लै भए पनि जलाउँछन् नि, भनेको उनीहरूलाई चाहिँ त्यो ठाउँमा चाहिँ तपाईँको हिँडिराख्ने भएको भएर उनीहरूको आत्मबल बढ्या भएर मात्र हो। जस्तो उसै कमजोर आत्मा भएको मान्छेलाई मात्र त्यसले इफेक्ट गर्ने हो क्या।
अहिलेसम्म तपाईँले त धेरैजनालाई मोक्ष दिइसक्नु भयो होला, गराइसक्नु भयो होला, यो कार्य गरिसक्नु भयो होला, अनुमानित भन्न सकिन्छ कति
हजुर हजुर हजुर, अनुमानित मैले त्यही हो 1000 भन्दा बेसी भयो यस्तो कर्म गरेको।
हजारभन्दा? तर हजारभन्दा ज्यादा भयो भन्नु चाहिँ 6000 त यहीँभन्दा माथि त यहीँ भइसक्यो।
ए होइन होइन, यो त 6000 भन्दा बाहेकको चाहिँ 1000 चाहिँ व्यक्तिगत तर्फबाटका चाहिँ तपाईँको प्रत्येक व्यक्तिका चाहिँ लगभग 1000 चाहिँ पुग्यो होला मैले कर्म गरेको।
ए व्यक्तिगत तर्फबाट ओके। आफन्तजनले गराएको र जसरी यहाँ गरेको केही फरक छ त्यसमा? छैन कि केही छैन है?
त्यो केही फरक छैन, उहाँले गर्नुभएको कर्म जुन छ नि आफन्तभन्दा पनि राम्रो तरिकाले गर्नुभएको छ क्या।
विनय सरले गरेको जुन। ए,
त्यो चाहिँ मैले उदाहरण दिएँ चाहिँ तपाईँको, मैले त्यही कर्मको लागि चाहिँ सम्मान गर्छु क्या।
अब उहाँहरूको आत्माले बास राम्रो पाउनुहुन्छ होला होइन, यो हिसाबले शान्ति भनौँ न विशेष।
शान्ति। अब तपाईँको पितृलोकमा गएर उहाँहरूले चाहिँ जल पिण्ड खान पाइसकेपछि उहाँहरूको प्रेतयोनिबाट छुटेपछि त अब अवश्य नै उहाँहरूको आत्माले त शान्ति पाउने भइहाल्यो होइन।
तपाईँ पनि सुत्ने बेलामा सपनामा देखिन्छ त्यस्तो केही, फलानुले चाहिँ मलाई अलिकति पुगेन कि केही मात्राहरू नपुगेको भएर चाहिँ अलिकति मेरो मनमा सपनामा त्यो मान्छे आइरहेको छ भने त्यस्तो कहिले हुन्छ?
होइन यस्तो होइन होइन, त्यस्तो चाहिँ हुँदैन। कस्तो भन्नुहुन्छ भने एक त तपाईँको कस्तो भन्नुहुन्छ भने अहिलेको समयमा तपाईँको ब्राह्मणहरू पनि धेरै पैसाको लागि भनेको जस्तो अब एउटै के इमेजिनेसन गर्ने, ब्राह्मण भयो, ब्राह्मणलाई चाहिँ ल पशुपतिनाथमा चाहिँ पूजा गर्न जाउँ गुरु, अथवा यही सोह्र श्राद्धको टाइम छ, ब्राह्मणहरू 10 जना भेला हुनुभयो, गुरुबा मसँग पैसा छैन गोजीमा, अब मेरो चाहिँ बुवाको चाहिँ के अरे श्राद्ध गर्नुपर्ने, तपाईँले पितृसूक्त पढिदिनु, ल आउनु त 10जना आउनु त, अनि एकजनाले श्राद्ध गरिदिनु भन्दा कोही ब्राह्मण पनि जाँदैन क्या। भनेको अहिले
अहिले यो क्षेत्रलाई पनि यो यस्तो पवित्र कामको लागि पनि अहिले पैसामा तुलना हुन थाल्यो है अहिले।
यो हो त्यस्तो भयो क्या। खासमा चाहिँ तपाईँको पुरोहित भन्छ नि, पुरोहितको अर्थ भनेको जजमानो हितो इति पुरोहित भनेर भन्छ क्या। जजमानलाई हित गर्ने, जस्तो जजमानको घरमा चामल छैन भने त्यो पुरोहितले लगेर चाहिँ घरमा चामल लगिदिएर श्राद्ध गरेर आउनुपर्ने चाहिँ पुरोहित हो। अहिले चाहिँ कस्तो भयो भने हलो जोत्न गाह्रो भयो, के बन्ने त भन्दा पशुपतिमा पण्डित बन्ने होइन।
केही हामीले विकृतिहरू पनि देखाएको थियौँ अस्ति।
अनि तपाईँको जस्तो मान्छे पनि के अरे मजाले रक्सी खायो, बिग्रियो, अनि लास्टमा चाहिँ अब के गर्ने त भन्दाखेरि पशुपतिमा चाहिँ पण्डितै गर्ने भने यो चाहिँ तपाईँको
तर त्यो अर्थले हेर्दाखेरि फेरि यस्तो देखिन्छ नि, जस्तो कोही मृत्यु भएको आत्मामाथि खेलबाड गरिएको जस्तो पनि लाग्छ नि।
त्यो हो त, त्यो त हो, त्यो तिनीहरूले सजाय भोग्छ। किन भोग्छ भन्नुहुन्छ भने जस्तो तपाईँ के सम्झिनुहोस् भने जस्तो यो प्रेतस्व वर्चस्व पितृस्व भन्ने हुन्छ क्या, अनि शिवस्व भन्ने हुन्छ क्या। जस्तो तपाईँको यिनीहरू चाहिँ कसैलाई पनि पच्दैन क्या। जस्तो कस्तो भन्नुहुन्छ भने जस्तो प्रेतको कर्म राम्रो गरेन भने जजमानले त ढुक्कसँग मेरो पिताजीको हो, यो मेरो माताजीको हो भनेर चाहिँ ढुक्कसँग आफ्नो आत्मादेखि चाहिँ बस्या हुन्छ होइन। अब ब्राह्मणले चाहिँ त्यो के अरे केही वास्तै नगरिकन जस्तो पाए उस्तै गरिदियो भने त्यो चाहिँ हानि चाहिँ फेरि ब्राह्मणलाई हुन्छ नि त।
ए तलमाथि भएको खण्डमा।
यो कर्महरू चाहिँ ब्राह्मणलाई हुन्छ नभए। अनि अहिले पनि इमेजिनेसन गर्नु न, जस्तो 3 पुस्ताबाट ब्राह्मण कर्म गर्ने मान्छेको चाहिँ यसो घरमा हेर्नु, कोही मान्छे अशान्ति भएको होइन, भएको सम्पत्ति आफै सर्लक्क सकिने हो, त्यस्तै त्यस्तो भइछ नि। त्यो शिवजीमा चढेका पैसा लिनु हुँदैन, प्रेतमा चढेका पैसा लिनु हुँदैन होइन। अनि वर्चस्व भने चाहिँ अर्काको जमिन हडपेर त्यो लिनु हुँदैन, त्यो चाहिँ 3 पुस्ता पछाडि भए पनि त्यसलाई हान्छ हान्छ, त्यस्तो हुन्छ क्या।
ए एउटा मेरो प्रश्न के रह्यो भने जस्तो हाम्रो बुवाको पालामा, हजुरबुवाको पालामा कपाल सपाल खौरेर हुन्थ्यो कि, तर अहिलेको समाजमा चाहिँ अलिकति मोडर्न भएको हो, जस्तो तपाईँलाई हेर्दा पनि टुप्पीहरू राख्नु भएको छैन होइन?
हजुर त्यो चाहिँ अलिअलि त्यो चाहिँ यस्तो कस्तो भन्नुहुन्छ भने मेरो चाहिँ के भएको भने मेरो कपाल काट्दाखेरि त्यो भाइले नबुझिकन काट्दैछन् हेर्नु होइन, त्यो समस्या पऱ्यो क्या।
ए ए
मेरो चाहिँ थियो होइन, त्यो कपाल काट्ने मान्छेले चाहिँ काट्दैछन् क्या, त्यही त्यो त्यो काट्दा काट्दै कपालसम्म टुप्पिनी के अरे ऊ भयो क्या।
अब विनय सरको काममा पनि म अलिकति जोड्छु होइन, जस्तो उहाँले 6000 भन्दा माथिको यति काम गर्दै गर्दा अबको जस्तो केही दिन अगाडि मात्र उहाँले मेरै अन्तर्वार्तामा बोल्नुभएको थियो, मलाई अपरिचित व्यक्ति जो मृत भइसकेको व्यक्तिहरूको मेरो अनुहार आत्माहरू देख्न थालेको छु होइन भनेर उहाँले जसरी मलाई भन्नुभएको थियो, तपाईँलाई पनि भन्नुभयो होला होइन।
हजुर हो हजुर हो भन्नुभयो।
अब यो पश्चात के हुन्छ, अब यो सबै ऊहरू
जस्तो यो कर्म गर्नुभयो नि उहाँले, अब त्यो चाहिँ देखा पर्दैन। किन भन्नुहुन्छ भने यो कर्म हामीले गरुन्जेलसम्म प्रेत आत्मा, अब यो गरुड पुराणले के भन्छ भने तपाईँको जस्तो आश गरेर बस्या हुन्छ नि, जसले दागबत्ती दियो, जसले चाहिँ उनीहरूको मोक्ष गराइदिनलाई चाहिँ खोज्यो, उसलाई त आश गरेर बस्या हुन्छन् पितृहरूले, त्यो प्रेतहरूले पितृहरूले आश गरे हुन्छन्।
देखा पर्दैन।
अनि त्यो भएको कारणले चाहिँ मेरो चाहिँ यो मोक्ष गराइदिए नि त भन्ने हिसाबले एकचोटि सङ्केत दिन भनेर पितृहरू आएका हुन्थ्यो होइन। अब उहाँले यो कर्म गरिसकेपछि समस्त पितृहरू उहाँको चाहिँ फेरि कस्तो भन्नुहुन्छ भने आज यो मात्र होइन नि त, अब पछाडि पनि उहाँले चाहिँ तपाईँको प्रत्येक चाहिँ तपाईँको गर्दै जानुहुन्छ गर्दै जानुहुन्छ, त्यो आश चाहिँ त्यो उहाँलाई गर्छन् क्या प्रेतहरू।
धेरै धेरैहरू छन्। अन्तिममा 16औं 14औं दिन कति भन्नुभयो, त्यसमा चाहिँ के हुन्छ खास, कसरी अनि उहाँले फेरि आफ्नो पुरानो दिनमा फर्किनुहुन्छ?
अन्तिमको दिन चाहिँ सुन्नुहोस् कस्तो हुन्छ भन्नुहुन्छ भने अन्तिमको दिन चाहिँ हामीले 10 दिनमा सबैलाई पितृप्रसाद खान अनि गरुड पुराण सुन्न, अनि त्यो समस्त दिवंगत भएका आत्माहरू तपाईँहरूको घरमा नि पितृहरू हुनुहुन्छ भने यो 12औं दिनको दिन चाहिँ त्यो प्रेत मोक्षको लागि पितृ मोक्षको लागि चाहिँ एका भागवत श्रीमद् भागवतको चाहिँ पाठ पारायण हुन्छ। त्यो पाठमा चाहिँ समाहित भएर सम्पूर्णले चाहिँ जति पनि दिवंगत भएका पितृहरू हुनुहुन्छ उहाँको नाममा चाहिँ एउटा फोटो ल्याइदिएर तपाईँहरू चाहिँ त्यो कर्ममा चाहिँ समाहित पनि हुन सक्नुहुन्छ होइन।
भनेपछि जो पनि यसमा आउन सक्नुहुन्छ।
समस्त यो जो पनि आउन सक्नुभयो।
ओके।